तपाई हामीले सुन्ने गरेका छौँ नि, बचत गरेर नै धनी बन्न सकिन्छ, थोरै थोरै जम्मा गरेर करोडपति पनि बन्न सकिन्छ। हो, सेयर बजारमा पनि एउटा यस्तो योजना छ, एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। निरन्तर थोरै थोरै जम्मा गरेर धेरै कमाउन सक्ने। यो आजको भोलि सम्भव छैन, तर निरन्तर जम्मा गर्दै जाने हो भने 10 वर्ष, 15, 20 वर्ष, 25 वर्षका योजनाहरू तपाईँले लिनुहुन्छ भने यसबाट तपाईँ करोडपति हुन पनि सक्नुहुन्छ। तर निरन्तर जम्मा गर्न सक्नुपर्छ। मासिक रूपमा, वार्षिक रूपमा तपाईँ कसरी सक्नुहुन्छ? निरन्तर रूपमा तपाईँले दैनिक एसआइपी योजनामा संलग्न भएर जम्मा गर्नुहुन्छ निरन्तर रूपमा भने तपाईँले एक दिन करोडौँ रुपियाँ कमाउन सक्नुहुन्छ। एसआइपी भनेको के हो, यो कसरी गर्ने, एसआइपी योजना बारेमा सम्पूर्ण जानकारीहरू म निरन्तर रूपमा यस च्यानल मार्फत दिन लागिरहेको छु र आज पहिलो दिन तपाईहरूलाई एसआइपी बारे प्रमुख जानकारीहरू दिन लागिरहेको छु। सामान्य भाषामा एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको सिस्टमेटिक रूपमा लगानी लगाउँदै जानु हो। अर्को भाषामा भन्दा एसआइपी एउटा व्यवस्थित लगानी योजना हो जसमा थोरै थोरै रकमबाट लगानी लगाउन सकिन्छ। यस योजना अन्तर्गत तपाईँले साप्ताहिक, मासिक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक अन्तरालहरूमा लगानी गर्न सक्नुहुन्छ। एसआइपी बचत एउटा राम्रो भविष्यको लागि लगानी गर्ने सिस्टमेटिक बचत गर्ने योजना हो। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान सामान्यतः ओपन इन्डेड म्युचुअल फन्डहरूद्वारा प्रस्ताव गरिएको हुन्छ, जसमा लगानीकर्ताहरूलाई एकैपटक ठुलो रकम जम्मा गर्नुको सट्टा लामो अवधिमा सानो सानो रकमबाट लगानी गर्ने मौका मिल्छ। हजुरले निश्चित रकम साप्ताहिक, मासिक वा त्रैमासिक रूपमा एसआइपी गर्न सक्नुहुनेछ, जसले गर्दा एनएभी बढ्दा कम युनिट खरिद हुन्छ भने एनएभी घट्दा बढी युनिट खरिद हुने गर्दछ। उदाहरणको लागि एबिसी कम्पनीको open ended mutual fund scheme अन्तर्गत एबी बचत योजनामा एक व्यक्तिले मासिक 3000 को दरले 20 वर्षसम्म एसआइपी गर्ने विचार गर्यो भने उसले प्रत्येक महिना 3000 का दरले एबी बचत योजनामा 20 वर्षसम्म लगानी लगाउने गर्दछ। यसरी लगानी लगाउँदा म्युचुअल फन्डको युनिट एनएबीको आधारमा खरिद हुने भएकोले प्रत्येक महिना युनिटको सङ्ख्या फरक पर्न सक्दछ, जसलाई हामी फर्मुलाद्वारा पनि निकाल्न सक्छौँ। यसको आफ्नो एउटा फर्मुला छ। युनिट जम्मा गर्नको लागि एसआइपी एमाउन्टमा एप्लिकेबल चार्ज घटाएपछि त्यसलाई त्यो दिनको एनएबीले भाग गर्दाखेरि निश्चित त्यो दिनको खरिद हुने सङ्ख्या आउँदछ। तपाईँले बुझ्नुभयो, पक्कै पनि तपाईँ पहिलो पटक एसआइपीको बारेमा बुझ्दै हुनुहुन्छ भने तपाईँले बुझ्नु भएन। तपाईँलाई म सरल भाषामा बुझाउँछु। एसआइपी अघि पनि भने सिस्टमेटिक रूपमा निरन्तर गरिने लगानी हो र यो लगानी तपाईँले निरन्तर बैङ्कमा जम्मा गरे जस्तै हो। तपाईँले मन्थली कुनै पनि एउटा निश्चित एमाउन्ट जम्मा गर्नुहुन्छ भने त्यही एमाउन्ट बराबरको चाहिँ एसआइपी योजना अन्तर्गत त्यो ब्याङ्कले तपाईँलाई तपाईँकै मेरो सेयर खातामा नै म्युचुअल फन्ड किनिदिन्छ। त्यो दिनको एनएबी जति हुन्छ त्यो उसको आधारमा तपाईँले जम्मा गरेको रकम बराबर कति आउँछ, जति आउँछ त्यति नै किनिदिने हो र हरेक महिना तपाईँले पैसा जम्मा गर्दै जानुहुन्छ र त्यो कम्पनीले तपाईँलाई खरिद गर्दै जान्छ र तपाईँकोमा थपिँदै जान्छ। एसआइपी योजना जति लामो समयको लागि गर्न सक्नुहुन्छ त्यति नै फाइदा हुन्छ। छोटो अवधिको लागि यो त्यति फाइदाजनक छैन, तर लामो समय निरन्तर पैसा जम्मा गर्न सक्नुहुन्छ भने यो फाइदाजनक नै छ। तपाईँलाई एउटा उदाहरण म यहाँ दिन चाहन्छु। एसआइपी क्यालकुलेटर प्रयोग गरेर एउटा उदाहरण हेरौँ, कति जम्मा गर्दा कति वर्षमा कति बचत हुन्छ। एसआइपी योजनामा तपाईँले कसरी पेमेन्ट गर्ने भन्ने कुरा तपाईँमा भर पर्छ। प्राय मन्थली नै गर्ने गरिन्छ अनि मन्थली गर्दा नै फाइदा हुन्छ। र महिनाको तपाईँ कति गर्नुहुन्छ, मानौँ यहाँ एसआइपी क्यालकुलेटर प्रयोग गरेर हेरौँ। तपाईँ महिनाको 3000 रुपियाँ गर्नुहुन्छ भने एक्सपेक्टेड अनुअल रिटर्न हेरौँ, त्यो 12%, यसलाई मानिलिउँ 15% दिन्छ भने तपाईँ 25 वर्ष अलि लामो भयो, जति लामो भयो त्यति राम्रो हुन्छ। ल 20 वर्षको लागि मैले यहाँ गर्छु। 20 वर्षसम्मको लागि तपाईँ गर्नुहुन्छ भने तपाईँले यहाँ देख्नुहुन्छ क्यालकुलेटरले हिसाब निकाल्छ। तपाईँले टोटल एमाउन्ट एक्सपेक्टेड कति हुन्छ भन्दाखेरि तपाईँको 98,52,221 रुपियाँ हुन्छ। तपाईँको इन्भेस्ट भनेको 9 लाख रुपियाँ हुन्छ।
अनि तपाईँले गर्नुभएको फाइदा हेर्नुहुन्छ भने 89,052,00,221 रुपियाँ हुन्छ। राम्रो फाइदा छ यो, तपाईँले राम्रोसँग लामो समयको लागि गर्न सक्नुभयो भने। एसआइपीमा लगानी गर्नुका धेरै फाइदाहरू छन्। जोखिम लिन डराउनेहरूको लागि यो राम्रो विकल्प हो। एसआइपीमा कम्पाउन्डिङको फाइदा पाइन्छ। लामो समयसम्म लगानी गर्ने हो भने नाफा बढी हुन्छ। यदि बजारमा प्रतिफल बढ्दै छ भने तपाईँले एसआइपीमा लगानी बढाउन सक्नुहुन्छ। जब बजार घट्छ तपाईँले चाहेमा एसआइपी रोक्न पनि सक्नुहुन्छ र यदि बजार फेरि सुधार भयो भने तपाईँले एसआइपी सुरु गर्न पनि सक्नुहुन्छ। हरेक कुरामा पैसा लगानी गर्दा केही जोखिम हुन्छ। एसआइपीमा पनि केही जोखिम हुने सम्भावना छ, तर उच्च जोखिमको सम्भावना भने छैन। एसआइपीमा लगानी गर्दा घाटामा चलिरहेको कम्पनी परेमा नाफा कमाउन नसकेमा पैसा डुब्ने सम्भावना बढ्छ। एसआइपीमा लगानी छोटो अवधिको लागि गरेमा घाटा हुन सक्छ। लामो समयसम्म लगानी गर्दा घाटा हुने सम्भावना कम हुन्छ। यदि चलिरहेको एसआइपी 2-3 महिनामा टुटेको छ भने एसआइपी प्रक्रिया पुरा नगर्दा घाटा हुन सक्छ। कम्पनीमा अचानक सङ्कट आयो भने पनि घाटा हुन सक्छ। तर यी भनेका एकदम रेयर कुरा हुन्। नर्मल्ली एसआइपीबाट तपाईँलाई फाइदा नै हुन्छ। यो कुनै घाटाको र रिस्कको काम होइन। नेपालमा अहिले एसआइपी लगानी गर्न निकै सजिलो छ। धेरैजसो क्यापिटलहरूले अहिले एसआइपी योजना सञ्चालन गरिरहेका छन्। तपाईँले उनीहरूको वेबसाइटबाट सजिलै आफूलाई अनुकूल पर्ने एसआइपी योजना खरिद गर्न सक्नुहुनेछ। Siddhartha capital, NMB capital, NIBLS capital, Nabil capital आदिले नेपालमा एसआइपी योजना सञ्चालनमा ल्याएका छन्। यिनै क्यापिटलहरूले ल्याएका योजनाहरूमध्येबाट तपाईँले एउटा योजनालाई छनौट गर्न सक्नुहुन्छ। त्यो योजना छनौट गरिसके पछाडि तपाईँले अनलाइन मार्फतै यो सेवा लिन सक्नुहुन्छ। ती क्यापिटलको वेबसाइटमा गइसकेपछि ती योजनाहरू बारेमा तपाईँले थाहा पाउनुहुनेछ र त्यहीँबाट तपाईँले फर्महरू भर्न सक्नुहुनेछ। म अर्को भिडियोमा यसको बारेमा कसरी भर्ने, कसरी एसआइपी योजना सुरु गर्ने भन्ने अर्को भिडियोमा जानकारी दिनेछु। अहिलेको मैले यो भिडियोमा तपाईँलाई जानकारी गराउन चाहेको एसआइपी भनेको के हो भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेको छु र यसबाट फाइदा हुने कुराहरू तपाईँलाई मैले जानकारी गराएँ। अब कसरी एसआइपी योजनामा हामी सहभागी हुने बारेमा अर्को भिडियोमा जानकारी गराउनेछु। बीएस नेपाल इन्फो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्दै गर्नुहोला। सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँले एकै ठाउँमा पाउनुहुनेछ।